झापाको बिर्तामोड लगायत विभिन्न क्षेत्रमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। नेपाल आयल निगमले बजारमा पर्याप्त ग्यास रहेको दावी गरे पनि उपभोक्ता भने घण्टौं लाइन बस्दा पनि ग्यास नपाइरहेको गुनासो गरिरहेका छन्। यसैबीच बिर्तामोडमा त्रिशक्ति ग्यास उद्योगको सिल गरिएको एलपी ग्यास सिलिन्डर खाली अवस्थामा फेला परेको छ। एक रिपोर्ट। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपी ग्यासको कुनै अभाव नरहेको दावी गरिरहे पनि झापाको बिर्तामोड सहित विभिन्न क्षेत्रमा भने उपभोक्ताले ग्यास पाउन कठिनाई भोगिरहेका छन्। बिर्तामोडका ग्यास डिलरहरूमा बिहानैदेखि उपभोक्ताको लाम लाग्ने गरेको छ। धेरैजसो उपभोक्ता खाली सिलिन्डर बोकेर घण्टौंसम्म पालो कुर्दा पनि ग्यास नपाएर फर्किन बाध्य भएका छन्। कतिपय पसलमा ग्यास आएको केही समयमै सकिने गरेको व्यवसायीहरूले बताएका छन्। स्थानीय गृहिणीहरूका अनुसार दैनिक खाना पकाउन समेत समस्या हुन थालेको छ। नयाँ सिलिन्डर भर्न पटक पटक डिलर धाउँदा पनि ग्यास नपाइएकाले वैकल्पिक इन्धनको खोजी गर्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
डिलर मेन कम्पनीको मान्छेहरू आएर यो ग्यास लिएर जाने हुनुभयो। उहाँहरूले एक्सेस गर्नुभयो लगभग गल्तीको चाहिँ होइन, गल्तीको एक्सेस गर्नुभयो। तर अझै पनि प्राविधिक हामीले खटाएर हेर्छौँ भन्नुभयो। तर दोकानेको अभिव्यक्ति चाहिँ अलिक राम्रो भएन। यो यस्तो तरिकाले दोकानेले गर्दाखेरि सर्वसाधारणलाई साह्रै मार्कामा पर्नु चाहिँ हुन्छ, किनभने दोकानेको यो कालाबजारी जस्तै भयो होइन। अब फ्याक्ट्रीबाट आउने मान्छेले जुन आउनुभएको छ उहाँहरूले राम्रो सजेसन दिनुभयो र बेच्ने डिलरको चाहिँ कालाबजारी जत्तिकै भएको छ।
जस्तो भनेपछि अब यो भोलि चेक हुने भयो होइन?
भोलि चेक हुन्छ, चेक भएर त्यसको रिपोर्ट हामी दिन्छौँ भनेर चाहिँ भन्नुभएको छ फ्याक्ट्रीको मान्छेहरूले।
यहाँ प्रहरी प्रशासनहरूबाट वार्डबाट पनि आउनु भएको छ,
वार्डदेखि आउनुभएको छ, जनप्रतिनिधि आउनुभएको छ।
पनि देख्न सक्नुहुन्छ, सिल पनि तोडेको छैन। अब यस्तो कुरालाई फिर्ता गर्न जाँदाखेरि यो हुँदैन भनेर पठाए। अनि यो यही गाडीले ल्याइदिएको, यही टेम्पोलाई पनि त्यसै भने अरे।
बिर्तामोडका एक ग्यास व्यवसायीले उद्योगबाट माग अनुसार ग्यास प्राप्त हुन नसक्दा उपभोक्तालाई वितरण गर्न समस्या भइरहेको बताए। यता नेपाल आयल निगमले भने बजारमा ग्यासको पर्याप्त मौजदात रहेको जनाएको छ। निगमले साउन महिनामा ग्यास आयातको परिमाण बढाइएको, बिक्री वितरण नियमित भइरहेको र कृत्रिम अभावको हल्लाका कारण एक्कासी माग बढेको दावी गरेको छ। निगमका अनुसार 31 असारदेखि 14.2 किलोग्राम क्षमताको भरिएको सिलिन्डर बिक्री वितरण सुरु भएपछि उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास खरिद गर्न थालेकाले केही स्थानमा चाप देखिएको हो। मासिक औसत 44,000 टन ग्यास खपत हुने नेपालमा साउन 1 देखि 18 गतेसम्म 31,818 टन ग्यास आयात भइसकेको तथ्याङ्क निगमले सार्वजनिक गरेको छ। निगमले उपभोक्तालाई आवश्यकता भन्दा बढी ग्यास खरिद गरेर भण्डारण नगर्न आग्रह गरेको छ। यसैबीच बिर्तामोडमा त्रिशक्ति ग्यास उद्योगको सिल गरिएको एलपी ग्यास सिलिन्डर खाली अवस्थामा फेला परेको छ। होटल व्यवसायीले उद्योगमाथि कालाबजारी र उपभोक्ता ठगीको आरोप लगाएका छन् भने उद्योगले आफ्नो तर्फबाट कुनै कमजोरी नभएको दावी गर्दै आरोप अस्वीकार गरेको छ। बिर्तामोडको होटल व्यवसायी दिलीप सिलवालले उद्योगबाट खरिद गरेको सिल गरिएको नयाँ ग्यास सिलिन्डर जडान गर्न खोज्दा ग्यास नभएको र निकै हल्का भएकोले जाँच गर्दा सिलिन्डर पूर्ण रूपमा खाली रहेको बताउनुभयो। आफूहरूले ग्यासमा समस्या भएपछि तौल गर्दा 14 किलो मात्रै ग्यासको भाँडो देखिएको हुँदा ग्यास खाली भएको दावी गर्नुभएको छ। घटनापछि सिलवालले सम्बन्धित उद्योग र नियामक निकायसँग निष्पक्ष छानबिन गरी दोषीमाथि कानूनी कारबाही गर्न माग गर्नुभएको छ। यता त्रिशक्ति ग्यास उद्योगका सञ्चालक आदित्य पराजुलीले भने उद्योगबाट कुनै कमजोरी नभएको दावी गर्नुभएको छ। उहाँका अनुसार उद्योगले गत असार 29 गतेदेखि सिलिन्डरमा पहिलो सुरक्षा सिल सेफ्टी सिल प्रयोग गर्न थालेको छ र ग्यास भर्ने तथा उद्योगबाट बाहिर पठाउने प्रत्येक चरणमा तौल परीक्षण नियमित रूपमा गरिन्छ। यदि सिलिन्डरमा ग्यास अभाव देखिएको हो भने त्यो उद्योगबाट बाहिरिएपछि अन्यत्र भएको कारण हुन सक्ने उहाँको भनाइ छ। घटनाबारे सम्बन्धित निकायले अनुसन्धान सुरु गरेको छ भने वास्तविकता छानबिनपछि मात्र स्पष्ट हुने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि झापाको बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।